Hi guys, welcome to my mini vlog. अनि आजको भ्लग चाहिँ छ यहाँ म र मेरो बुढा मिलेर सब्जी पकाउने, रोटी पकाउने हो। यहाँ रोटी चाहिँ गोलो गोलो भइसकेको छ। मैले यस्तो गर्नु पनि जान्दिनँ, गोलो रोटी बनाउनु जान्दिनँ, त्यसैले मलाई हेल्प गर्न चाहिँ मेरो बुढा आउनुहुँदैछ। मेरो बुढाले हजुर हतार हतार भएर आमाले बोलाएर मैले चाहिँ भिडियो अफ गरेँ। अहिले चाहिँ मेरो बुढाले रोटी गराउँदैछ। यहाँ रोटी अनि दालको तरकारी चाहिँ यस्तो हुँदो रहेछ है गाइस। यो कस्तो फोन यो यता राखेको हौ हो र?
हाम्रो रेन्टको सब्जी हो त्यो। रेन्टको हामीले यस्तै खान्थ्यो त, प्याज आलु दाल।
यो चाहिँ फर्स्ट टाइम बनाएको है मैले गाइस। कस्तो हुँदैछ अब मलाई चाहिँ थाहा छैन, खाएपछि थाहा हुन्छ।
दाल छ, आलु छ, प्याज छ, अरू केही छैन।
दाल छ, आलु छ, प्याज छ, लसुन। यसरी प्याज भुट्ने, त्यसपछि दाल हाल्ने, आलु हाल्ने, एकछिन भुट्ने, पानी हाल्ने, अनि त्यसपछि मसलाहरू सब पहिला मसलाहरू सबै हालेर भुट्ने, अनि त्यसको बादमा पानी अलिकति हाल्ने, अनि त्यसपछि लसुन र अदुवा हाल्ने, अनि यस्तो हुन्छ। अनि पानीले पहिला मजाले उमालेर सुकाउने, अनि त्यसको बादमा फेरि पानी हालेको मैले जान्दिनँ, यस्तै हो। फर्स्ट टाइम बनाएको है मैले। बम पड्क्यो पाकिस्तान।
पहलगाम एट्याक भयो।
अनि त्यसपछि यहाँ चाहिँ रोटी गराउँदैछ। ए मजाको। अब हामी चाहिँ बुढाबुढी मिलेर यसरी काम गर्छौँ फेरि, अर्को जस्तो होइन नि हामी,
ठुचुक ठाचक परेर बस्नु, ठुचुक ठाचक परेर बस्नु।
अर्को जस्तो होइन हामी, त्यसरी मिलेर सबैजना मिलेर काम गर्छु। बुढा चाहिँ यस्तो गर्दैछ हो, आमा चाहिँ उहाँ बोल्दै हुनुहुन्छ, भिडियो गरेर कसलाई दिएको। हामी चाहिँ अनि हामी बुढाबुढी मिलेर चाहिँ भ्लग गराउँदैछु,
बुढाबुढी बुढी भ्लग बनाउने, बुढा भात सब्जी पकाउने।
रोटी पकाउने, भात सब्जी पकाउने। त्यही भएर
बुढीको रोटी गोलो हुन्न, अब के गर्ने? ल
के गर्ने म जान्दिनँ नि त यो सबै। मलाई चाहिँ यस्तो गर्नु, म चाहिँ बिहा भएर आएकोबाट अहिलेसम्म यस्तो रोटी गराउनु जानेको छैन। बिहा भएको भए 10 महिना, अहिलेसम्म यस्तो रोटी गराउनु आउँदैन। कहिले बुढा, कहिले सासू, कहिले नन्द, तिनजना मिलेर बनाइदिन्छ। म रोटी जिन्दगीमा बनाउँदिनँ।
यसरी बेल्ने,
मैले बनाउने चाहिँ यसरी नै है गाइस।
यसरी
This is called गोलो रोटी। मैले बनाउने भनेको चाहिँ यति मात्र हो। अनि भात पकायो भने भात हो, दाल पकायो भने दाल हो, अरू पकाउँछ पकाउँदैन। अरू
पकाउँछ, मोमो पकाउँछ, थुक्पा पकाउँछ।
मोमो थुक्पा
नेपाली हो नि त भन्छ।
नेपाली हो नि त, इन्डियामा आए पनि मोमो थुक्पा चाउमिन, चाउमिन खान्छु, चाउमिन।
चाउमिन खायो अस्ति
अनि उस खायो परौठा खायो, तिमी हुँदै पकाएको परौठा।
परोठा।
अनि तर परौठामा चाहिँ मैले आलु मात्र हालेको भित्र, गोलो चाहिँ बनाएको होइन, बहिनीले बनाएको गोलो चाहिँ म चाहिँ पकाउँदिनँ।
ल
मेरो चाहिँ त्यही हो कि नन्द, सासू, बुढा, देवर। देवर पनि फेरि यस्तो छ कि सब्जी पकाउँछ, जे भने त्यही मान्नुहुन्छ। त्यही हो कि पुरा लच्छर पछर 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 गर्नुहुन्छ र बेसी भाँडा माझ्नुपर्छ देवरले पकाउँदाखेरि चाहिँ।
1 केजी मासु बनाउँछ, 10 केजी भाँडा माझ्नु।
एक केजी मासु पकाउँदाखेरि 15वटा भाँडा माझ्नुपर्छ, त्यति मात्र गाह्रो हो, अरू केही छैन। अनि बुढाले पकाउँदाखेरि यस्तो गन्दा हुन्छ, यहाँ गन्दा हुन्छ। हामीले पकाउँदा 4-5 जनाको थाल, एउटा कराई, एउटा कुकर, यति नै हुन्छ। हामीले पकाउँदाखेरि चाहिँ म पुरै सर्ट सर्ट गरिहाल्छु, त्यति नै हो गाइस। अब चाहिँ यो रोटी बनाएर भ्याएपछि भेटौँला। अब चाहिँ खाने बेलामा भेटौँला। Okay guys, we are so sorry. खाने बेलामा भिडियो बनाउँछु भनेको खाने बेलामा भिडियो बनाउनु पाएन, खाएर डम्मै भयो। अनि बल्ल याद आयो कि खाने बेलाको भिडियो बनाउनु छ भनेर बिर्सिएँ। अनि अहिले चाहिँ हामी जाँदैछु रातिको 9 बजे रस्ता रस्तामा, रस्ता रस्ता मिन्स बाटो बाटोमा हिँड्दैछौँ हामी। त्यही भएर bye bye, we are so sorry for that. किनभने खाने बेलामा भिडियो बनाउँछु भनेको खाने बेलामा भिडियो बनाउनु पाएन। मेरो बुढा चाहिँ उहाँ टर्च लाइट बाल्दै आउँदै हुनुहुन्छ। अहिलेको बजेको छ हजुरको रातिको 9:30, 9:30 हुँदैछ। गाडी यसरी हिँड्दैछ। सो मान्छे आउनु नि दोकानमा दुईजना 1000 2000 जस्तो व्यापार पनि गरेर चट्ट पारामा आँखै देखिन। हाम्रो छाता हेर्न सक्नुहुन्छ, बुढो छाता। गाइस, मेरो बुढालाई देखाउन सक्दिनँ म। अब हामी चाहिँ अब भोलि खाना पकाउँदा भिडियोमा भेटौँला। Thank you so much for watching my short video.
खोइ गाई
धेरै माया गरिदिनुहोस् होला, सपोर्ट गरिदिनुहोस् होला प्लिज गाइस। मलाई सपोर्ट र माया गरिदिनु भयो भने म अरू अरू भिडियोमा पनि आउँदै गर्छु। Thank you so much for watching my video. Bye bye, see you in next video guys.